आफूलाई मार्न त्यसरी गुण्डाहरू आइसकेपछि त एकदमै डराएर आत्तिएको जस्तो गरिरहेकी थिइन्। अनि रमेश पनि सीता सँगसँगै हेड सरको घरमा गएका थिए, त्यही पिँढीमै बसिरहेका थिए। अनि रमेशले चाहिँ हिँड सीता अब यहाँ नबस भनेर भन्छन्। अनि त्यसपछि सीताले म कहाँ जाउँ भनेकी थिइन्। रमेशले त आमाको घरमा भनेर भन्छन्। अनि त्यसपछि सीताले के भनेर जाउँ म आमाको घरमा, आमालाई तपाईँको ज्वाइँले मसँग सम्बन्ध विच्छेद गर्न खोज्दैछन्, मैले नमानेको भएर मलाई मार्नको लागि गुन्डा पठाए, त्यही भएर म यहाँ लुक्न आएको भनेर भन्नु भन्छन्। अनि रमेशले चाहिँ किन भन्नु पर्यो यो सब, चुप्प लागेर माइत आएको भनेर बसे हुँदैन, उतै आनन्दले भन्छन्। अनि सीताले कति दिन बस्नु त, आमाले ज्वाइँ तँलाई लिन किन नआउनु भएको भन्दाखेरि के भन्ने, आमासँग झुट बोल्ने मसँग क्षमता छैन भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ अनि के गर्ने त, तेरो लोग्नेले जे जे गरे पनि तैँले सहेरै बसिरहने, त्यस्ता मान्छेको त केही भर हुन्न, जतिखेर पनि जे पनि गर्न सक्छन् भनेर सीतालाई हिँड हिँड भनिरहेका थिए। अनि सीताले भने मलाई थाहा छ तिनीहरूले मलाई मार्न आएका होइनन्, डराउन र धम्काउन मात्रै आएका हुन्, तर म पनि तिनीहरूसँग यत्तिकै हार कहाँ खान्छु र भन्दै थिइन्। अनि रमेशले धेरै बहादुर बन्न नखोज है, मान्छेको दिमागमा कतिखेर शैतान चढ्छ भन्ने कुरा थाहै हुँदैन, अनि तलमाथि केही भइहाल्यो भने म के गर्नु भनेर भन्छन्। अनि त्यसपछि सीताले त छस् नि त मेरो चिन्ता गरिदिने, मेरो रक्षा गर्ने, अनि मलाई धेरै माया गर्ने गर्छस् नि होइन, तैँले मलाई धेरै माया भनेर भन्छन्। अनि रमेशले तँलाई हेर्ने ती गिद्धे नजरहरू त मैले फुटाइदिन्छु, अनि तँलाई गलत नियतले छुनेहरूको हात पनि मैले काटेर फालिदिन्छु भन्दै रिस पोख्छन्। अनि त्यसपछि सीताले पनि मलाई यति धेरै माया गर्ने, यति धेरै ख्यालवास्ता गर्ने साथी भएपछि मैले किन चिन्ता गर्नु, म त ढुक्क हुन्छु भनेर कुरा गर्दै थिइन्। यत्तिकैमा हेड सर आइपुग्छन्। रमेश र हेड सरको परिचय गराइदिन्छन्। ऊ चाहिँ मेरो बच्चैदेखिको साथी, अहिले मेरो आमासँगै बस्छ भनेर भन्छन्। अनि त्यसपछि उहाँ चाहिँ हेड सर मलाई छोरी जस्तै माया गर्नुहुन्छ भनेर भनेकी थिइन्। अनि हेड सरले छोरी जस्तै होइन, मैले सीतालाई छोरी भनेर माया गर्छु भन्दै अनि बाबु तिमीले के काम गर्छौ भनेर सोध्छन्। अनि त्यसपछि त रमेशले मैले त घाँस काट्छु, गोबर फाल्छु, जङ्गल जाने, दाउरा ल्याउने, अनि खाना पनि मिठो पकाउँछु भनेर भन्छन्। अनि हेड सरले चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि बाबु तिमीले के काम गर्छौ भनेर सोधेको भनेका थिए। अनि रमेश त अलि अकमकाउँदै अनि त्यो काम होइन र भनेर भन्छन्। अनि रमेशले मलाई त त्यति मात्रै आउँछ भनिसकेपछि सीताले सर एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। अब कहानीमा अगाडि बढौँ। यो अनाथ हो, यसको कोही पनि छैनन्। सानैदेखि यो गाउँको एउटा घरमा हली बसेको थियो, तर त्यो कमाउन भनेर सहरतिर गएको थियो। अहिले फेरि फर्किएर गाउँै आएको छ अनि मेरी आमासँग बस्छ भनेर भन्छन्। अनि त्यसपछि रमेशले के गर्नु त, सुभद्रा काकीको मलाई एकदमै धेरै माया लाग्छ, बुढी माउको यादले गर्दाखेरि सहरमा बस्न टिक्नै दिएन, अनि फेरि सीताको पनि एकदमै याद आएको, त्यही भएर म त गाउँै फर्किएर आएँ भन्छन्। अनि अझ रमेशले त अब त सीताले सुख पाइ होला भन्ने सोचेको थिएँ, तर यहाँ त झन् उल्टो पो भएछ, यसको लोग्नेले सम्बन्ध विच्छेद गर्न मानिन भनेर यति लामो खुकुरी लिएर मार्नको लागि मान्छे पो पठाएको रहेछ सर भनेर भनिदिन्छन्। यो सुनिसकेपछि त हेड सर पनि एकदमै अचम्म मान्छन् र ए अब त्यो जगतेले अपराधको बाटो पनि समात्यो, त्यस्तो गर्नेलाई त त्यत्तिकै छोड्न हुन्न भनेर भन्छन्। अनि सीताले चाहिँ मार्नै त किन हुन्थ्यो र, मलाई यसो डराउन धम्काउन दिन आएका होलान् के सर भनेर भनेकी थिइन्। अनि रमेशले के को डराउन धम्काउन नि, मार्नै आएका हुन्, धन्न म सही समयमा आइपुगेर बाँचिस् भनेर भन्छन्। अनि हेड सरले अब यस्तो ठुलो गल्तीको लागि पनि सजिलै माफ दिने हो भने फेरि अपराध अरू पनि गर्न सक्छ, त्यही भएर यति सजिलै उसलाई माफी दिन हुँदैन, हामीले केही न केही त गर्नै पर्छ भनेर भन्छन्। अनि यता फेरि जगतले मैले केही पनि नगरौँ भनेको त हो नि, अब त्यसले हामीलाई त्यत्तिकै छोडिदिने भनेर गरिमासँग भनेका थिए। अनि गरिमाले त थुक्क हुतियारा नामर्द गाउँको एउटा जाबो केटीसँग डराउँछौ, अझ त्यही पनि गवार केटी भनेर भन्छन्। अनि त्यसपछि त जगतले गाउँका सबै गवार हुन्छन् भन्ने छैन, अनि फेरि सीतालाई मैले राम्रोसँग चिनेको छु, त्यसलाई के गर्नुपर्छ भन्ने कुरा एकदमै राम्रोसँग थाहा छ भनेर भन्छन्। अनि अझ जगतले त हामीले त्यसलाई मार्न खोजेर ठुलो पाप गर्यौँ भनेका थिए। गरिमा त रिसाउँदै पाप र धर्म मलाई धेरै नसिकाऊ है, अझै पनि तिमीलाई त्यसको माया लाग्छ भनेर भनेकी थिइन्। अनि जगतले मैले त्यस्तो भन्न खोजेको होइन भन्छन्। अनि गरिमा त झन् जोडको तोड हुँदै अनि के भन्न खोजेको त, अझै पनि तिम्रो मनमा त्यसको लागि माया पलाइरहेको छ, जति भने पनि लाग्ने होइन भनेर भनेकी थिइन्। अनि जगतले हामीले यो सबै गरेर गलत गर्यौँ कि भन्न खोजेको हो के भनेर जगतले भन्दाखेरि त राम्रो मुखले त उसले मान्न पनि त पर्यो नि, यो घर छोडेर गइसकेपछि पनि डिभोर्स पेपरमा साइन गर्न मानेकै छैन, आखिर त्यसले के गर्न खोजेको हो भन्दै जगतलाई एकदमै थर्काउँछिन्।
अनि त्यसपछि जगतले खै त्यसलाई कसैले उचालिराखेको छ कि भनेर भन्दाखेरि त गरिमा रिसाउँदै जगतको कपडाको कलर समात्दै स्पष्टसँग भन मलाई, तिमीलाई मसँग बिहे गर्न मन छ कि छैन भन्छन्। अनि जगत भने एकदमै डराएको जस्तो गरेर छ भनेका थिए। अनि त्यसो हो भने जसरी भए पनि तिमीहरूको सम्बन्ध विच्छेद हुनुपर्छ, यदि तिमीहरूको सम्बन्ध विच्छेद भएन भने मलाई अझै बढी रिस उठ्छ, म त पागल हुन्छु भन्दै जगतको कलर समातेर रिसाइरहन्छन्। यता बाहिर फेरि घिसिङ आएर सोमबहादुर काका सोमबहादुर काका भन्दै बोलाउँछन्। अनि यसरी घिसिङले बोलाइसकेपछि सीताका सासू ससुरा छिटछिटो आएर के भएछ र घिसिङ बाबु भनेर सीताकी सासूले सोद्धाखेरि त खै के के काण्ड मचाए अरे नि त तिनीहरूले सीतालाई मार्नको लागि हतियारसहित मान्छे पठाएका थिए अरे, त्यही भएर ओडामा उजुरी दिएका छन्, तपाईँहरू सबैजना ओडामा छलफल गर्न जाने अरे भनेर घिसिङले भनिसकेपछि सीताको सासू त रिसाउँदै अरे भगवान, यो अलक्षिणाले त मेरो छोरोलाई अपराधी बनाउने भयो नि, यसलाई त पाता कसेर जेलमा लगे पनि हुन्थ्यो भनेर भनेकी थिइन्। अनि घिसिङले प्रमाणहरू जति सबै जुट्यो अनि अपराध प्रमाण भयो भने त पाता कसेर लिएर पनि जान्छन्, ल अब तपाईँहरू सबैजना छिटो आउनुहोस् ओडामा छलफल गर्नको लागि भन्दै घिसिङ जान्छन्। सृष्टि भित्रबाट के भयो आमा भन्दै बाहिर आउँछिन्। अनि सृष्टिले किन हो त घिसिङ दाइ आउनु भएको भनेर सोद्धाखेरि त आमाले फुलमालाले स्वागत गर्नको लागि किन हुनु नि, उहाँ सीतालाई मार्नको लागि मान्छे पठाए भनेर ओडामा उजुरी दिएका रहेछन्, त्यही भएर जानु पर्यो, जा तेरो दाइ अनि त्यो केटीलाई बोलाएर लिएर आइज भन्दै सृष्टिलाई कराएर पठाउँछिन्। उता फेरि जगतभित्र गरिमाको टाउको मिचेर बसिरहेका थिए। सृष्टि गएर ढोकामा उभिएर दाइ भन्छन्। अनि त्यसपछि जगतले भने छिटो छिटो त्यो टाउकोबाट हात हटाउँछन् र के भयो भनेर सोधेका थिए। अनि सृष्टिले भने तपाईँहरू दुवैजना आउनुहोस् अरे, ओडातिर जानु पर्यो भनेर भन्छन्। अनि जगतले चाहिँ किन भनेर सोद्धाखेरि सृष्टिले खै मलाई थाहा छैन भनेर भने कि त जगत अझै जोडको तोड हुँदै किन आइछ पहिला त्यो सोधेर आइज भनेर भन्छन्। अनि त्यसपछि फेरि सृष्टिले सीता भाउजूलाई तपाईँहरूले मार्न पठाउनु भएको मान्छे भनेर ओडामा उजुरी गएको छ अरे, त्यही भएर छलफल गर्नको लागि बोलाउनु भएको छ भनेर भन्छन्। अनि त्यसपछि त गरिमा रिसाउँदै हामीले कसैलाई पनि मार्न मान्छे पठाएको छैनौँ भनेर भनेकी थिइन्। अनि सृष्टिले यही कुरा ओडामा गएर भन्ने भन्छन्। अनि जगतले त मैले पहिले भनेको होइन, त्यो सीताले हामीलाई त्यत्तिकै छोडिदिने भनेर भन्दै गरिमालाई भनेका थिए। अनि त्यसपछि त गरिमाले के गरिदिएका छौँ र हामीले त्यसलाई, अनि फेरि के बिगार गरिदिएका छौँ, नबिगार्नु नडराउनु, जहाँ जहाँ जान परे पनि जान्छौँ भनेर भन्छन्। अनि सृष्टि गइसकेपछि त गरिमाले जगतलाई त्यहाँ फेरि झुक्किएर पनि हामीले मान्छे पठाएको भन्ने होइन नि, जतिसुकै जे जे भए पनि तिमीले साँचो कुरा भन्न हुन्न है भन्दै जगतलाई पाठ पढाउँछिन्। अनि जगतले चाहिँ अलिकति रक्सी ल्याउ न, रक्सी नखाइकन त मेरो हिम्मतै आउँदैन के भनेर भन्छन्। अनि त्यसपछि त गरिमाले बोतलै ल्याएर दिन्छन्। अनि जगतले कति खाने भनेर सोद्धाखेरि त तिमीलाई जति खान मन लाग्छ त्यति खाऊ भनेर बोतलै टकार्छिन्। अनि त्यसपछि त जगतले बोतलबाटै रक्सी खान्छन्। अध्यक्ष लगायत हेडसर पर्वत अनि सीताका घर परिवार सहित रमेश पनि त्यहाँ जम्मा भएका थिए। अनि त्यसपछि वडाध्यक्षले भने ल अब भन्नुहोस्, दुवै पक्षले स्पष्ट कुरा गर्नुहोस् त भनेर भनेका थिए। अनि हेडसरले हेर्नुहोस् यो प्रहरीमा पुर्याउनु पर्ने कुरा हो, तर मैले सोमबहादुरजी अनि सीताको मुख हेरेर यो कुरा प्रहरीकोमा नपुर्याइकन यहाँ लिएर छलफल गर्न आएको भनेर भन्छन्। अनि त्यसपछि हेडसरले अझ सीताले त यहाँसम्म पनि कुरा ल्याउन मानेकी थिएनन्, मैले जबरजस्ती गरेर लिएर आएको, यसरी अर्काको ज्यान मार्ने खोज्ने अपराधीले त जे पनि गर्न सक्छन् नि भनेर भन्दाखेरि त अझ गरिमा रिसाएर बिना प्रमाणको कसैलाई पनि अपराधी नभन्नुहोस् भनेर भन्छन्। अनि त्यसपछि जगतले पनि यो हेडसरले अनि यो सीतासँग मिलेर हामीलाई फसाउन खोजेका छन्, हामीले केही पनि गरेको छैन भन्दै चर्को चर्को स्वरले बोलिरहेका थिए। अनि बाले भने जगत त चुप लागेर बस भनेर भनेका थिए। अनि त्यसपछि त जगतले किन चुप लाग्ने, म साँचो कुरा बोल्दैछु भन्दै झन् बासँग जोडको तोड हुन्छन्। अनि त्यसपछि यो सबै हेडसर अनि सीताको षड्यन्त्र हो, यो सीतालाई मेरो जागिर दिए, म अहिले घरमै बस्नु परेको छ, यो सबै यिनीहरूले मलाई फसाउन खोजेका हुन् भनेका थिए। अनि घिसिङले भने त बढी नबोल है, जे पाए त्यही नबोल भनेर भन्दाखेरि त त झन् अझ एक नम्बरको हेडसरको चम्चा होस्, त पनि यसमा मिलेको छस् भनेर भन्छन्। अनि घिसिङ रिसाएर पिटम्ला झैँ गरेका थिए। अनि फेरि सबैजनाले चुप गराउँछन्। अनि पर्वतले पनि कुरा स्पष्ट छ, चोरको स्वर सधैँ ठुलो हुन्छ, तर ठुलो स्वरले बोल्यो भन्दैमा सत्य कुरा लुक्छ भन्ने छैन। अनि यिनीहरूले सीता भाउजूसँग डिभोर्स मागेका थिए, उहाँले डिभोर्स नदिएपछि मार्नका लागि मान्छे पठाए। अनि हेडसरले अनि फेरि प्रमाण त्यही नकाबधारीले खसाएको खुकुरी हो भन्छन्। अनि सीताकी सासूले भने सारा समस्याको जड यही केटी हो, यसैको कारणले गर्दाखेरि यो सबै भएको हो, यसलाई घरबाट लखेट्न पाए त सबै कुरा ठिक हुन्थ्यो भनेर जगतकी आमाले भन्दाखेरि त जगत रिसाएर गरिमालाई कसैले त्यो घरबाट निकाल्यो भने मैले त्यो घरमा आगो लगाइदिन्छु भनेर भन्छन्। अनि ती वडाध्यक्षले भने को हो यो तेरो भनेर सोद्धाखेरि त मेरो स्वास्नी हो भनेर भन्छन्। अनि फेरि वडाध्यक्षले अनि सीता भन्दाखेरि त कोही पनि होइन मेरो भन्छन्। अनि त्यसपछि त सृष्टिलाई एकदमै रिस उठ्छ र अझ कोही पनि होइन भाउजू भनेर भन्नुहुन्छ।
त्यत्रो सारा समाज अनि भगवान साँची राखेर तपाईँसँग बिहे गरेर आउनुभएको, तपाईँले दिएको चोट भाउजूको मन अनि शरीरमा अझै पनि आलै होला, नचाहेर पनि भाउजूले तपाईँलाई तन मन दुवै सुम्पिनु भएको थियो, तर तपाईँले कहिले पनि कदर गर्नु भएन। तपाईँलाई आफ्नो लोग्ने मानेर तपाईँको खुट्टाको पानी मात्रै होइन, तपाईँको खुट्टाको लात पनि खाएर बस्नु भएको थियो भाउजूले। अनि अहिले आएर ऊ कोही पनि होइन भनेर कसरी भन्न सक्नुभयो भनेर सृष्टिले कराउँदाखेरि मैले भनेको थिएँ उसँग बिहे गरिदिए भनेर, मैले जबरजस्ती गरेको थिएँ र भन्दै जगत त झन् बहिनीसँग पनि झगडा गर्न थाल्छन्। अनि सीताले पनि त्यतिखेर भन्न सक्नुहुन्थेन तपाईँले बिहे गर्न मन छैन भनेर, किन मलाई यसरी झुक्काएर बिहे गरेर मेरो जिन्दगी बर्बाद पारिदिनु भयो? तपाईँले त्यतिखेरै भन्नुपर्ने थियो, मन लाग्दाखेरि बिहे गर्नुभयो, अहिले मन भरियो अनि मलाई छोडिदिनु भयो, अनि यो केटीको पछि लाग्नुभयो, यो केटीसँग घरजम गर्नको लागि तपाईँले मसँग सम्बन्ध विच्छेद गर्न खोज्ने, तपाईँले जेसुकै भन्नुहोस् म कुनै पनि हालतमा तपाईँलाई डिभोर्स दिन्न भनेर भन्छन्। अनि त्यसपछि पर्वतले पनि हेर जगत, तैँले एउटा श्रीमती हुँदा हुँदै अर्की ल्याएर पहिले गल्ती गरेको छस्, झन् त्यही माथि जबरजस्ती डिभोर्स मागेर ज्यान समेत लिनको लागि मान्छे पठाइस्, तैँले ठुलो गल्ती गरिसकिस्। यदि भाउजूले प्रहरीमा उजुरी गर्नुभयो भने चिसो सिँढीमा बस्नु बाहेक अरू केही पनि विकल्प हुँदैन, त्यही भएर बेलैमा विचार पुर्याएर भाउजूसँग माफी माग भनेर भनेका थिए। अनि रमेशले भने माफी मागेर के हुन्छ, यस्ता मान्छेले त जति बेला पनि जे पनि गर्न सक्छन्, यदि भोलि सीतालाई तलमाथि केही भइहाल्यो भने गल्तीको बदलामा माफी होइन सजाय दिनुपर्छ भनेर रमेशले भनिसकेपछि हेड सरले पनि बाबुको कुरा ठिकै हो, ल वडाध्यक्षज्यू अब के गर्ने हो तपाईँ आफै भन्नुहोस् भनेर भन्छन्। अनि ती वडाध्यक्षले भने हेर्नुहोस् म त तपाईँहरूको एउटा जनप्रतिनिधि मात्रै हो, मैले त तपाईँहरूको आपसी कुरा मेलमिलाप गराइदिने मात्रै हो, त्यहाँभन्दा अरू मैले केही पनि गर्न सक्दिनँ। यदि यो कुरो यहाँ मिल्दैन भने प्रहरीकोमै उजुरी गरौँ अनि प्रहरी नै आएर सबै थोक मिलाउँछन् भनेर भन्छन्। वडाध्यक्षले त्यति भनिसकेपछि सीताले उहाँहरूलाई सजाय दिनु मेरो उद्देश्य होइन, अबदेखि आइन्दा सीतालाई तलमाथि केही पनि गर्दैनौ भनेर सबैको सामु कागज गर्नुभयो भने मलाई त्यति भए पुग्छ भनेर भन्छन्। अनि त्यसपछि त जगतलाई अनि के गर्छस् त भनेर सबैले सोद्धाखेरि त बोल्दै बोल्दैन। अनि घिसिङले भने यो अब यत्तिकै मान्ला जस्तो छैन, मेरो विचारमा पुलिसै बोलाउनु पर्छ जस्तो लाग्यो भनेर भन्छन्। अनि घिसिङले त्यति भनिसकेपछि जगतले भने म हस्ताक्षर गर्न तयार छु भन्छन्। गरिमा भने रिसले चुर भइरहेकी थिइन्। अनि जनप्रतिनिधिले भने ल अब दुवैजना यहीँ आएर हस्ताक्षर गर्नु भन्छन्। अनि त्यसपछि त गरिमा पहिला उठेर जान्छन् अनि सही गरेर फन्किँदै त्यहाँबाट जान्छन्। अनि जगत पनि सही गर्छन्। अनि त्यसपछि जाने बेलामा त सीतालाई घुरेर हेर्दै एकदमै ठुल्ठुलो आँखा पारेर रिस्ताउँदै जान्छन्। सीता र जगतलाई जुनसुकै हालतमा भए पनि मैले छुट्याएरै छाड्छु भनेर गरिमा लागि परेकी छन्। यता सीताले भने म सम्बन्ध विच्छेद गर्दै गर्दिन भनेकी छन्। अहिले फेरि सबै कुराहरू ओडामा पुगिसकेपछि जगतले पनि अब आइन्दादेखि सीतामाथि तलमाथि केही पनि गर्ने छैन भनेर ओडामा कागज पनि गरेका छन्। के अब त्यति कागज गरेको भरमा सीता त्यो गाउँमा सुरक्षित होलिन् त, या फेरि सीतामाथि अझै ठुलो षड्यन्त्र रच्नको लागि गरिमा र जगत तयार भएका होलान् त? तपाईँहरूको विचार के छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।